नमस्ते। नमस्ते। भगवानको फोटो हेर्नु न। यसलाई के भन्छ? पात्रो।
බුද්ධං සරණං ගච්ඡාමි। ධම්මං සරණං ගච්ඡාමි। සංඝං සරණං ගච්ඡාමි। දුතියම්පි බුද්ධං සරණං ගච්ඡාමි। දුතියම්පි ධම්මං සරණං ගච්ඡාමි। දුතියම්පි සංඝං සරණං ගච්ඡාමි। තතියම්පි බුද්ධං සරණං ගච්ඡාමි। තතියම්පි ධම්මං සරණං ගච්ඡාමි। තතියම්පි සංඝං සරණං ගච්ඡාමි। පාණාති।
पाता वेरमणि सिक्खा पदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खा पदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खा पदं समादियामि। मुसावादा वेरमणि सिक्खा पदं समादियामि। सुरामेरय मज्जपमा दट्ठाना वेरमणि सिक्खापदं समादियामि। अपमादेन सम्पादेथ। उपासिका रेणुका मानन्धर, चित्रकार रेणुका चित्रकार उपासिका रेणु चित्रकार उपासिका जन्मदिन मूल गरेर
माइक आउँछ अलिकति मुखमा राख्नु भन्नाले यहाँसम्म।
रेणु चित्रकार, रेणु चित्रकार उपासिका जन्मदिन कति
वर्ष भन्नु पर्यो मात्र
65
घटाएर।
65 घटाउनु त्यो साँच्चै घटाउनुपर्छ। अब त्यो चाहिँ अब कसरी घटाउने कुरा चाहिँ बिस्तारै बोलाउँला। विशेष गरेर आफ्नो जन्मदिनको उपलक्ष्यमा यी सबै विहारवासी गुरुमाहरूको लागि दान दक्षिणा गरेर आफ्नो जन्मदिनमा गर्न सक्ने सबैभन्दा ठुलो पुण्य कार्यको लागि सबैजना तपाईँहरू जोडिनु भइसकेको छ। यसको लागि सबैजनालाई साधुवाद। विशेष गरेर अहिले हामीले चाहिँ धर्मदेशनाको लागि त समय छैन, तर छोटकरीमा चाहिँ बोल्नुपर्ने भएको हुनाले तपाईँहरू सबैजनालाई छोटकरीमा धर्म श्रवण गर्नको लागि एकपटक साधुवाद धन्यवाद। रेणु चित्रकार उपासिका उमेरले जति भए तापनि हाम्रो चाहिँ कस्तो हुन्छ भनेपछि अब मनुष्य भइसकेपछि हामी जन्मिसकेपछि बिस्तारै बिस्तारै बुढो भएर जाने, वयोवृद्ध भएर जाने हुन्छ। त्यसको बावजुद हामीले गर्नुपर्ने काम चाहिँ कुशल काम हो, पुण्य काम हो। त्यही भएर यसरी पुण्य काम गर्दाखेरिमा, कुशल काम गर्दाखेरिमा र हामीले यसको बारेमा बुझेपछि फाइदाहरू धेरै हुन्छ है। कुशल काम गर्दाखेरिमा, पुण्य काम गर्दाखेरिमा, कुशल काम गर्दाखेरिमा, पुण्य काम गर्दाखेरिमा र हामीले यो बारेमा बोध गर्दाखेरिमा फाइदा भनेको एउटा चाहिँ आध्यात्मिक फाइदा हुन्छ। त्यो आध्यात्मिक फाइदा भनेको हामीलाई हुने फाइदा भनेको जस्तै हामी त उमेरले जाँदा जाँदै उमेर चाहिँ बुढो भएर जाने, वयोवृद्ध हुन जाने। उमेर बुढो भएर गए तापनि, शरीर बुढो भएर गए तापनि वास्तवमा मनुष्य भनेको चिज बुढो भएर जाने चिज होइन है, वयोवृद्ध भएर जाने चिज होइन। बुढो भएर जाने चिज भनेको चाहिँ शरीर मात्रै बुढो भएर जाने हो हामी सबैजना, मन चाहिँ बुढो भएर जाँदैन।
त्यस कारणले बुढो नभएको हामीले त प्रायः जसो समाजमा देख्ने बेलामा के हुन्छ भनेपछि अब हामी त बुढो भएर गयौँ, हामी त यति वर्ष भयौँ, यति वर्ष भयौँ भनेर त्यसरी चाहिँ कल्पना गर्छौँ, त्यसरी चाहिँ सोच्छौँ।
के भयो
त्यसरी कल्पना गर्नु आवश्यक पर्दैन, किनभने मन चाहिँ बुढो हुन्न भनेर यो कुरा चाहिँ दिमागमा राख्नुपर्छ। अब यो दान दक्षिणा सम्बन्धी अब छोटकरीमा कुरा गर्छु होइन। जस्तै अब पुण्य कर्म गर्दाखेरिमा अब आफ्नो जन्मदिनको दिनमा विशेष गरेर अनेक ठाउँमा अब पुण्य कामको लागि भनेर यो धार्मिक स्थलहरूमा, मन्दिरहरूमा प्रायः जसो गर्ने काम भनेको पुण्यभन्दा पनि अपुण्य काम गरेको देखिन्छ। कुन अर्थमा भनेपछि हिजो अस्ति हुँदा हामीले यो स्वयम्भूको आसपासमा माथि चैत्यको वरिपरि 84,000वटा धर्मस्कन्धको रूपमा भनेर ठुलो रूपमा चाहिँ नि 84,000वटा माला बुनेर चाहिँ नि, फुल बुनेर चाहिँ नि त्यो चैत्यको वरिपरि लगाएर त्यसरी चाहिँ नि त्यो सेलिब्रेट गरेको अथवा मनाएको थियो। त्यसरी सेलिब्रेट गरेर त्यसरी मनाएर गर्नुभन्दा त अब त्यही अब मान्छेको श्रम भयो, अनि धन सम्पत्ति भयो, यो सबै चिज के हुन्छ खर्च जान्छ, धेरैभन्दा धेरै खर्च हुन्छ। त्यो खर्च गर्नुको सट्टा बरु त्यो खर्च भएको धनले सम्पत्तिले कोही अब दुखी गरिबहरूलाई, बिहारमा अब बस्ने अब कोही अब खानाको अभाव भएको अथवा लुगा लाउनको लागि अभाव भएको कोही अब गरिब स्थानमा बसेको कोही भिक्षु भिक्षुणीहरूलाई, कोही गरिब स्थानमा बसेको कोही मनुष्यहरूलाई दान गरेपछि त्यो फलाना ठाउँमा त्यो सारा संसारले देख्ने, सारा संसारलाई प्रदर्शन गरेर देखाएको चिजभन्दा एकैजनालाई मात्र सहयोग गरे तापनि त्यो सहयोग गरेको चिज चाहिँ के हुन्छ त भनेपछि धेरैभन्दा धेरै ठुलो ठुलो काम हो भनेर मनमा राख्नुपर्छ। अब मानौँ कि धर्म भनेको त मनमा हुने चिज हो, त्यो त धर्म भनेको त पुरा ठुलो ठुलो चैत्य बनाएर विहारमा बनाएर लाखौँ सङ्ख्यामा त्यो बत्ती बालेर मानौँ कि त्यो अनेक अनेक ठाउँमा अब यो जुनसुकै धर्मावलम्बीको ठाउँमा पनि, जुनसुकै स्थलमा पनि त्यो लाख बत्ती दिने भयो, यस्तो गर्ने त्यस्तो गर्ने भनेर न त आफैलाई उहाँहरू आफैलाई न त त्यसबाट प्रयोजन हुन्छ, न त अरूलाई प्रयोजन हुन्छ। आफूलाई पनि प्रयोजन नहुने, अरूलाई पनि प्रयोजन हुने नहुने काम गरेर त्यो वास्तवमा बुद्ध पूजा होइन, त्यो वास्तवमा धार्मिक कार्यक्रम पनि होइन। 84,000वटा फुलमाला बनाएर बेच्दाखेरिमा त त्यो फुलमाला बनाउँदाखेरिमा त थुप्रै सम्पत्तिहरू नाश हुन्छ, तेलको चाहिँ नाश हुन्छ होइन। भगवान बुद्धको लागि भनेर तपाईँहरूले स्वयं वरिपरि आसपासमा यो धार्मिक स्थलहरूमा तपाईँहरूले देख्नुभयो होला है। मेरो त आज जन्मदिन हो, म चाहिँ अब भगवान बुद्धको नाममा हजारवटा लाख बत्ती बाल्छु, धुप बाल्छु, मेरो जन्मदिनमा यस्तो गर्छु, अथवा पुण्य स्मृति दिवस अब कोही बाजे बितेको छ, आफन्त बितेको छ, गएर छ, उनीहरूको नाममा हजारौँ सङ्ख्यामा तेल बाल्नु भनेको वास्तवमा पुण्य होला कि मनुष्यको के काम होला? कुनै अर्थ नै छैन। हो कि मनुष्यले अर्थ त्यसमा म त अर्थ चाहिँ छैन। भगवान बुद्धलाई केही एउटा फुल के चढाउनको लागि एउटा मात्रै फुल भए पनि पुग्छ, दुईवटा तिनवटा फुल भए पनि पुग्छ, चार पाँचवटा धुप बाले पनि पुग्छ, एउटा मैनबत्ती बाले पनि पुग्छ। वास्तवमा मान्छेहरूले गरिरहेको छ के त ठ्याक्कै त्यसको उल्टो, हजारौँ सङ्ख्यामा लाखौँ सङ्ख्यामा। तर वास्तवमा त्यहाँ वरिपरि भएको मान्छेहरूलाई है, गरिबहरूलाई कोहीको हात छैन, कोहीको खुट्टा छैन है, कोहीको केही छैन, कोही अब त्यो ठुल्ठुलो अस्पतालमा गएपछि त्यो उपचार गर्नको लागि मान्छेहरू पैसा नभएर कति दुःख चाहिँ भोगिरहेको छ। जन्मदिनमा वास्तवमा त्यो गरेर चाहिँ नि त्यो गरेको मान्छे चाहिँ भाग्यशाली त्यो मान्छेले बुद्धि माने है,
न त आफूलाई
प्रयोजन हुने न त अर्कोलाई चाहिने प्रयोजन हुने।
त्यो लाखौँ सङ्ख्यामा धुपबत्ती बालेर त्यत्रो खर्च भनेको त धर्म कि के हो त?
खर्च गर्नु त्यो भनेको धर्म होइन, बुद्ध पूजा
होइन, के भन्छ यो अपराध पूजा भन्छ त्यो
अपराध है, अपराध पूजा हो।
भनेको। त्यस कारणले
ए
धर्म कर्म गर्नको लागि मनुष्यलाई अझै बढी पुण्य कमाउनको लागि, कुशल काम गर्नको लागि सबैले देखोस् भनेर काम गरिसकेपछि उहाँले करोडौँ रुपियाँ खर्च गरे तापनि, लाखौँ रुपियाँ खर्च गरे तापनि चेतनाको अवस्था हेऱ्यो भने त के हुन्छ त भनेपछि ऊ त गरिब भयो। त्यो देखाएकै कारणले पनि ऊ चाहिँ ऊ सुगति जाने बाटो पनि उसको त छेक्न सक्छ त उसले त है। त्यो भनेको पुण्य भनेको चाहिँ कसैले ओहो कति राम्रो चिज हो, कति राम्रो चिज हो देख्नको लागि चाहिँ सारा संसारले देख्नको लागि सारा संसारले राम्रो भनोस् भनेर चाहिँ गर्ने चाहिँ वास्तवमा पुण्य होइन भनेर चाहिँ बुझ्नुपर्छ। त्यसले चाहिँ आशीर्वाद मिल्दैन।
आशीर्वाद मिल्ने हो भने मनुष्यमा सबभन्दा पहिला मान्छेमा के हुनु पर्यो भनेपछि बोध हुनु पर्यो।
मनुष्यमा
जस्तै अब
मनुष्यको दिमागमा जति बुढो बुढा
हामीले त कल्पना गर्छौँ
मान्छे त बुढो बुढो हुँदै हुँदै जान्छ, अनि बुढो बुढो काम गर्न सक्दैन, हामी त यति
बुढो भइसकेपछि हामीले त केही पनि काम मात्रै हो, हामीले मान्छेमा हामीमा केही परिवर्तन गर्नै सकिएन भनेर यति नै बस्छ।
यति
वास्तवमा त्यो होइन,
मनुष्यमा परिवर्तन चाहिँ आवश्यकको कुरा हो
अनिवार्य हुनैपर्छ है। जस्तो मानौँ कि अपग्रेड गर्छ भन्छ नि हामी
है। हामी
सबैजनाले चिन्तनको अपग्रेड गर्नुपर्छ।
नत्र
र मनुष्यले चिन्तनको
अपग्रेड गरेन भने के हुन्छ त भनेपछि त्यो गरेको काम किन आफैलाई पनि थाहा हुँदैन, तर गर्न त गर्छौँ, अरूले देखेर काम गर्छौँ
गरेको है, त्यस्तो हुन्छ।
त्यो नहुनको लागि मनुष्यमा चिन्तन अपग्रेड गर्नको लागि, अझै बढी कुशल कमाउनको लागि, अझै बढी के अरे शक्तिशाली बन्नको लागि कस्तो हो भनेपछि मनुष्य जति कुशल काम गर्दै गयो, जति राम्रो काम गर्दै गयो, जति पुण्य काम गर्दै गयो, त्यसमा आशा नै राखेन।
भन्नको लागि
त्यो आशा नै नराखिकन बाँच्नको लागि पनि के हुनु पर्यो?
के हुनु पर्यो?
आफूले पनि कोसिस गर्नु पर्यो है।
अब सारा अब तपाईँहरूले
अब भिक्षुहरूलाई, कोही गुरुमाहरूलाई केही कुरा दान दिइसकेपछि, केही कुरा सहयोग गरिसकेपछि कसैलाई जन्मदिनको लागि भनेर आशा नै नराखिकन बोक्ने सक्ने एक किसिमको चाहिँ नि त्यो शक्ति भन्छ नि है, मनको शक्ति हो।
मनको
त्यसै गरिकन बाँच्न जाने हो भने, त्यसै गरिकन आफ्नो जीवन बिताउन सक्यो भने वास्तवमा आशीर्वाद भनेको के हो? आशीर्वाद है। नत्र त हामीले कसैलाई केही दिन्छ, मैले जस्तो फलाना ठाउँमा जन्मदिनमा चाहिँ
यस्तो यस्तो काम गरेको त्यो गरे बापत
त्यो मलाई चाहिँ नि आशीर्वाद मिलोस् अथवा मलाई चाहिँ पुण्य मिलोस् भनेर पुण्यको पनि आश हुँदैन, छैन, आशीर्वादको पनि आश छैन।
धेरै पुण्यको पनि आश
आशै नराखिकन बाँच्यो भने के हुन्छ त त्यसो भनेपछि कुशल भनेको हो त्यसलाई हो भनेर भन्छ है।
तपाईँहरूले दान
कसैलाई दानमान गर्यो भने जन्मदिनको लागि भनेर त्यो दानमान गरेको चिज चाहिँ प्राप्त हुने चिज चाहिँ के हो त भने कुशल हुन्छ, अनि त्यो त्यो पुण्य पनि आशै नराखिकन बस्यो भने त्यसमा चाहिँ के हुन्छ त भनेपछि कुशल हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ।
पुण्य हुन्छ, कुशल
अब
अब मनुष्यको जीवनमा हेर्दाखेरि चाहिँ मान्छेको जीवन त अब छोटो छ,
हेर्दा हेर्दै अब उमेर जान्छ, थाहा नभइकन जीवन छोटो रूपमा छिट्टै बित्छ। मृत्यु पश्चात मरेर गइसकेपछि लिने भनेको मुख्य काम भनेको के हो त भनेपछि कुशल हो है। धेरै रूपमा किताबहरू पढेर पनि, धेरै रूपमा ज्ञानहरू जन्म गरेर तापनि त्यसले चाहिँ मनुष्यलाई सहयोग गर्दैन परलोकको लागि। अब मानौँ कि अब
तपाईँहरूमध्ये कोही एकजनाले
उपासिकाले
धेरै पढेको छ
है, धेरै चाहिँ नाम कमाएको छ यताउता समाजमा, तर ऊ चाहिँ आध्यात्मिक, उहाँ चाहिँ आध्यात्मिक हिसाबले चाहिँ नि अलिकता कमजोर छ भनेपछि मरेर गइसकेपछि त त्यो पढेको चिज त सबै पनि कहाँ लाग्ने है। किताबै किताब, एउटा किताब सकिन्छ फेरि अर्को पढ्छ, अर्को हुन्छ, फेरि त्यहाँ पढ्छ, फेरि अर्को पढ्छ, पढ्दा पढ्दै किताबमै ठुलो विश्व जतिकै अवस्थामा किताबहरू ज्ञानको ठुलो भण्डारहरू हामीमा हुन्छ त्यो है। त्यो भनेको कस्तो भनेपछि यो हामीले थाहा पाएको त्यस्तै त्यो पढेको चिज भनेको चिज के हो भनेपछि त्यो भनेको त के हो त भनेपछि मनको एउटा तत्त्व मात्रै हो त्यो। जस्तै हामीले डेटा भन्छ नि है, डेटा त हो त्यो भनेको। तपाईँहरूले अहिले मैले भनेको चिज के चिज सुनेको छ भने त्यो चिज तपाईँको दिमागमा जान्छ, त्यो दिमागमा गएर त्यतिकै बस्छ अनि याद हुन्छ, अनि फलाना भन्दैले यसो यसो बोलेको थियो भनेर त्यो चाहिँ याद हुन्छ। अनि त्यो याद भनेको चिजलाई एउटा के भन्छ, श्रुतमय ज्ञान भन्छ। त्यो श्रुतमय ज्ञान भनेको एउटा तत्त्व मात्रै हो। किताब पढेको कसैबाट सुनेको चिज त्यो भनेको चाहिँ एउटा के हो त, तत्त्व मात्रै हो, डेटा मात्रै हो। मरेर मरणासन्न अवस्थामा के हुन्छ त भनेपछि त्यो त सारा जिन्दगीभरि कमाएको त्यो कुरा गरेको चिज के हुन्छ त, एकैछिनमा डिलिट भएर जान्छ है। हामीले त काम चाहिँ कस्तो काम गर्नु पर्यो भनेपछि मरेर गइसके तापनि डिलिट नहुने चिज के हो त? त्यो मरेर गए तापनि हामी बुढो बुढो भएर गए तापनि डिलिटै नहुने चिज के हो त? हटाउनै नमिल्ने, नष्टै नहुने चिज के हो त? नाम
धर्म।
पुण्य पनि क्षय भएर जान्छ एक दिन, कुशल पनि क्षय भएर जान्छ एक दिन। ल, हटाउनै नसक्ने मेन चिज भनेको हामीमा डिलिटै नहुने चिज भनेको एउटा चिज के हो त भनेपछि तपाईँको दृष्टि। तपाईँको दृष्टि अब भनौँ कि अब तपाईँको नाम पनि बिर्सिन सक्छ, तपाईँको गरेको पुण्य पनि एक दिन सकिन्छ लामो समयपछि, कुशल पनि सकिन्छ लामो समयपछि। एउटा चिज चाहिँ के चिज सक्दैन त, एउटा चिज भनेको मनुष्यको दृष्टि है। भनौँ कि अब तपाईँले अब यो गरेको क्रियाकलापप्रति कुनै किसिमको एउटा चाहिँ नि मनमा बोकेको एउटा चाहिँ नि एउटा दर्शन छ नि, दृष्टि छ नि, दृष्टि हो, त्यो चाहिँ नि त्यो परलोकमा पनि काम गर्ने त्यही हो है। अब तपाईँले त अहिले जुन जुन तरिकाले चाहिँ नि यो जीवनमा वरिपरि वरिपरि सबै चिजहरू अनुभव गरेको हुनाले कल्पना गर्छ नि, त्यो चिजहरू कल्पना गर्ने मनको त्यो कुराहरू भयो, धर्मको कर्मको पुण्यको विषय यताउता यो सबै के हो त, जति जति आँखाले देखेको छ, जति जति अनुभव गरेको छ, जति जति सङ्कल्पना गरेको छ त्यति मात्रै हो। त्यहाँभन्दा पर मर्न मृत्युपछि पर जन्म, यो मनुष्यको जन्मपछि परको जन्ममा काम गर्ने भनेको के हो त भनेपछि यो हामीले वरिपरि हेरेको चिजको त्यो जुन एक किसिमको दृष्टि छ नि, त्यही दृष्टि अनुसार नै हो काम गर्ने है। मानौँ कि अब तपाईँसँग चाहिँ नि कालो चस्मा छ भनेपछि कालो चस्मा लगाएपछि मान्छेले देख्छ कालै देख्छ, रातो चस्मा लगाएको छ भनेपछि मान्छेले रातो देख्छ। भगवान् बुद्धको धर्म भनेको के हो त भनेपछि त्यही हो, त्यो दृष्टिलाई चेन्ज गर्ने। तपाईँले कालो हेरेको छ भने कालो चस्मा लगाउने, सेतो हेर्नु मन छ भने सेतो चस्मा लगाउने। त्यो हो। त्यो चेन्ज हुनुको लागि सबभन्दा पहिला मेन कुरा भनेको के चिज भनेको कुशल गर्ने भनेको, पुण्य काम गर्ने भनेको, यताउता यो सबै काम चिज गर्न भनेको के हो त भनेपछि जस्तै अब ठुलो बिल्डिङ बनाउनुको लागि के गर्छ, सबभन्दा पहिला तलको बेसमेन्ट छ नि, त्यो चाहिँ सबभन्दा पहिला के भन्छ त एकदम मजबुत बनाउँछ। त्यो तल सबभन्दा तलको पहिला मजबुत बनाइसकेपछि पछिको जति सुकै बिल्डिङको त्यो तल थप्दै गए पनि मिल्छ, त्यसमा थप्न मिल्छ है। बिल्डिङ गर्नको लागि सबभन्दा पहिला तल चाहिँ बेसमेन्ट चाहिँ एकदम राम्रोसँग बनाउनु पऱ्यो। त्यो बेसमेन्ट बनाउनुको लागि, त्यो तलको सबभन्दा तल बनाउनुको लागि जति मेहनत लाग्छ हो त्यस्तै त्यस्तै हामी कुशल काम गर्नको लागि यताउता यो मनको बारेमा यताउता यो सबै गर्ने चाहिँ के हो त भनेपछि त्यो बनाउनु जस्तै हो, तलको बेसमेन्ट बनाउनु जस्तै हो। अनि त्यो गरिसकेपछि अनि अर्को अवस्थामा पुग्छ, त्यो अवस्थाबाट अर्कोमा अवस्था पुग्छ, त्यस्तै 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 गरेर जाने हो त्यो। जस्तै अब के भन्छ भगवान् बुद्धको त देशना अनुसारको के हुन्छ भनेपछि अब कारण परिणाम हुन्छ नि। अब तपाईँले यस्तो गरेपछि यस्तो हुन्छ, त्यस्तो गरेपछि त्यस्तो हुन्छ भन्दै भन्दै कारण परिणामको बारेमा देखाउँछ, त्यस्तै हो। ए सकिन्छ बीमा आउँछ, बी सकिन्छ सीमा आउँछ, सीबाट डीमा आउँछ, डीको कारणले ईमा आउँछ है। त्यस्तै त्यस्तै हुँदा हुँदा हुँदै कहाँसम्म पुग्छ त भनेपछि जेडसम्म पुग्छ है, जेडसम्म पुग्छ, जेडबाट फेरि एमा आउँछ। तर भगवान बुद्धको धर्म चाहिँ के हो त भनेपछि जेडबाट सकिने त्यसको। हामी त फेरि एबाट तलसम्म जेडसम्म पुग्छ, फेरि जेडबाट फेरि तल फेरि।